अब म चाहिँ एउटा यो कफी कप राखेर माटो हाल्दैछु। यदि यो छैन भने ला मेरो यो छैन भन्ने टेन्सन लिनु पर्दैन, हामीले जस्ट यसलाई माटो अडाइदिने र अनि ओसिलो रहिरहनको लागि बाहिरबाट प्लास्टिकले बेर्दिने हो। त्यत्तिकै प्लास्टिकले बेर्दा पनि हुन्छ, मैले एउटा प्लास्टिकले पनि बेर्दैछु। ओसिलो रहिरहोस् भनेर यसलाई मजाले बाँधिदिनु होला, कसेर बाँधिदिनु होला। अब जरा पलाउनको लागि चाहिँ उज्यालो हुनु हुँदैन, अँध्यारो हुनुपर्छ होइन। त्यही भएर म चाहिँ यसमा यो सिल्भर फोइल, सिल्भर टेप टाँस्न जाँदैछु। यदि तपाईँसँग सिल्भर टेप छैन भने कालो प्लास्टिकले मजाले बेर्दिँदा पनि हुन्छ। हाँगा कलमी गर्नको लागि लेमन चाहिँ एकदमै सजिलो रूपमा पर्छ होइन। यसलाई चाहिँ टाइम मिलाएर गर्न सक्यो भने हाँगा काटेर त्यत्तिकै माटोमा गाड्दा पनि यो पलाउँछ। त्यसको लागि चाहिँ टाइम र टेम्परेचर मिलाउनु पर्छ। मैले त यी त्यत्तिकै हाँगा काटेर पनि सार्दैछु। अब यति गरिसकेपछि यसलाई हामीले केही पनि गर्नु पर्दैन, जस्ट अब एक महिना डेढ महिना जति कुर्ने मात्र हो। यो चाहिँ हाम्रो हाउसभित्र छ, त्यही भएर लगभग एक महिनामा जरा पलाउँछ। अब तपाईँको बाहिर चाहिँ लगभग डेढ महिना जति अथवा 35-40 दिन जति चाहिँ लगभग हामीले कुर्नुपर्छ। बाहिरबाट केही पनि गर्न सकिँदैन, जस्ट हाँगा मर्छ कि मर्दैन त्यति हेरेर बस्ने हो। हुन त म प्राय भिडियोहरू रिजल्ट सहित हाल्ने गर्थेँ होइन, तर यो चाहिँ अब यो टाइममा तपाईँहरूलाई पनि कलमी गर्न मन लागेको होला भनेर अब यतिखेर सँगै गर्न सक्नुहुन्छ तपाईँ पनि, मैले गरेँ तपाईँ पनि सँगै गर्न सक्नुहुन्छ। पछि एक महिनापछि म रिजल्ट सहित आउने नै छु है त।